तपाईँहरूले भन्नुभएको थियो आमा र बच्चामध्ये आमालाई बचाउनु भनेर, तर मैले बचाउन सकिनँ।
डाक्टर।
माफ गर्नुहोला, हामीले धेरै कोसिस गर्दा पनि तपाईँको श्रीमतीलाई बचाउन सकेनौँ।
बच्चा जन्माएपछि मेरी श्रीमती हस्पिटलमै बितिन्। उनले जाँदा जाँदै भनेकी थिइन्,
मैले सुनेको अर्को जुनी पनि हुन्छ रे, एक जुनी मात्र होइन, सात जुनी हुन्छ रे। म मऱ्यो भने पनि हामी अर्को जुनीमा भेटौँला नि है।
पछि डाक्टरबाट मैले थाहा पाएँ उनले हाम्रो छोरीलाई जन्माएर यो धरती छोडेकी रहेछिन्।
नरुनुहोस्, तपाईँको श्रीमतीले जाँदा जाँदा एउटा फुल जस्ती छोरी तपाईँलाई उपहार दिएर जानुभएको छ।
समयसँगै मैले मेरी छोरीलाई हुर्काएँ, बढाएँ, पढाएँ, तर मैले अर्को बिहे गरिनँ, किनकि मलाई मेरी श्रीमतीको सम्झनाले पल पल सताइरहन्थ्यो।
बाबा,
तिमी जन्मेको मेरै लागि हो, म जन्मेको तिम्रै लागि हो।
ह्याप्पी बर्थडे बाबा।
Thank you छोरी।
मैले हजुरको लागि एउटा गिफ्ट ल्याइदिएको छु बाबा।
हो, खोइ हेरौँ त।
तिमी जन्मेको मेरै लागि हो, म जन्मेको तिम्रै लागि हो।
तिमीले कहाँबाट पायो कोटिनी पैसा?
हजुरले मेरो लागि जम्मा गर्नुभएको खुत्रुके फोडेको बाबा।
मैले आफूले काम गरेर कमाएको पैसा दुईवटा खुत्रुकेमा जम्मा गरेको थिएँ। एउटा मेरी सानोको लागि अनि अर्को हाम्री नानुको लागि, मेरी छोरीको लागि। मेरी श्रीमती बितेर गए पनि मलाई उनले उनको झल्को मेटिने उनी जस्तै मायालु र बुझकी छोरी दिएर गएकी छिन्। म मेरी छोरीलाई धेरै माया गर्छु। उनको लागि यो संसारमै बेस्ट बाबा मै हुँ।